इपिएस अन्तर्गत दक्षिण कोरिया जानका लागि लिइने भाषा परीक्षा शनिबारबाट सकिएको छ। शनिबार र आइतबार गरी दुई चरणमा लिएको भाषा परीक्षामा यस वर्ष देशभरका 75,580 परीक्षार्थी सहभागी भएका थिए। यस वर्ष भाषा परीक्षामा उत्तीर्ण भएर छनौट हुने 10,200 युवालाई दक्षिण कोरियाले नेपालबाट उत्पादन र कृषि क्षेत्रका लागि लैजानेछ। इपिएस पद्धति मार्फत कोरियाले नेपालसहित 16 देशबाट कामदार लैजाने गरेको छ। यो वर्ष कृषि क्षेत्रमा 54,000 र बाँकीले उत्पादन क्षेत्रका लागि परीक्षा दिए। भाषा परीक्षाको नतिजा आउँदो असार 16 गते सार्वजनिक गरिनेछ। यसपटक कोरियाले नेपालबाट कृषि क्षेत्रमा 6,200 र उत्पादनमूलक क्षेत्रमा 4,000 कामदार लैजानेछ। कम लागत, धेरै शैक्षिक योग्यता नचाहिने, राम्रो आमदानी हुने र दक्षिण कोरियामा काम गरेर आएपछि उता सिकेको सिपले नेपालमा पनि काम गर्न सकिने भएपछि युवाको आकर्षण बढेको पाइन्छ। स्वदेशमा राजनीतिक अस्थिरता र अदूरदर्शिताका कारण पनि रोजगारीको अवसर नभएकाले बाध्य भएर युवा कामका लागि विदेश जानु परेको युवाहरू बताउँछन्।
उद्योग धन्दा यति विकास निर्माणको काम गरिसक्नुपर्छ भन्ने कुरा एउटा नीति नियम होइन, एउटै सरकारले काम गर्न सक्थ्यो तर त्यो भएन कि नेपालमा। 9 महिनामा अब बिचबिचमा सरकार परिवर्तन हुन्छ होइन, त्यस कारणले गर्दा नि अब हाम्रो यहाँ नेपालमा अब रोजगारको वातावरण छैन, धेरै बेरोजगार भएको कारणले नै।
रोजगार सिर्जना गर्नको लागि देशमा उद्योग कल कारखानाहरू खोल्नु आवश्यक छ। उद्योग कल कारखाना नखोलेको कारण यो जुन युवाहरू विदेशीमा बाध्य छन्, कामको खोजी विभिन्न कारणले गर्दाखेरि यो समस्या व्यापक रूपमा बढिरहेको छ।
काठमाडौँ उपत्यकामा तोकिएका 26वटा परीक्षा केन्द्रबाट यस वर्ष परीक्षार्थीहरूले कोरियन भाषा परीक्षा दिएका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।